इन्डिसेस चाहिँ हाम्रो भ्याइयो। अब आज चाहिँ हामीले चाहिँ अल्जेब्रिक फ्र्याक्सन सुरु गर्छौँ। अब अल्जेब्रिक फ्र्याक्सन सुरु गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ हामीलाई चाहिँ के सिक्न पर्छ भन्दाखेरि चाहिँ जुन मैले अस्ति इन्डिसेस गर्दाखेरि पनि भनेको थिएँ कि मतलब एलसिएम लिन चाहिँ सिक्न पर्छ। एलसिएम लिन जानिएन भने चाहिँ अल्जेब्रिक फ्र्याक्सनले अब चाहिँ दुःख दिन्छ भन्ने कुरा हो। ठिक छ? त एलसिएम बेसिकली कस्तो हुन्छ भन्दाखेरि चाहिँ नम्बर्सहरू भन्दा पनि मैले अल्जेब्रामा नै भन्छु। जस्तै अल्जेब्रामा के हुन्छ भन्दाखेरि चाहिँ फ्र्याक्सनहरू जब पनि हजुरले लिनुहुन्छ, मानौँ जस्तै a upon a b छ प्लस b upon BC छ, हैन? A upon AB छ, b upon BC छ। अब यसलाई मैले एलसिएम लिन पर्यो भने कसरी लिने हो त भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा। यो कुरा सिक्न एकदम जरुरी छ, नत्र पछि गएर अल्जेब्रिक फ्र्याक्सन सब ध्वस्त हुन्छ, हैन? र धेरैजनाको ध्वस्त हुने कारणै यही हो। अब के हुन्छ, मैले के भन्थेँ कि माथिकोलाई के भन्छ? न्युमेरेटर। माथिकोलाई के भन्छ? न्युमेरेटर। तलकोलाई के भन्छ? डिनोमिनेटर। ठिक छ? माथिकोलाई के भन्छ? न्युमेरेटर। तलकोलाई के भन्छ? डिनोमिनेटर। अब के हुन्छ भन्दाखेरि चाहिँ एलसिएम को अर्थ के हुन्छ? एलसिएम भनेको सिम्पली एलसिएम भनेको पहिला सुरु चाहिँ के गर्नु? कमन लिनु। पहिला सुरु के लिनु? कमन टर्म्स। ठिक छ? पहिला सुरु के लिन पर्यो? कमन, जे जे दुईटामा कमन हुन्छ त्यो, अनि into remaining terms, into remaining terms. ठिक छ? एलसिएम भनेको यसरी लेख्छन् भन्ने कुरा हो। के गरे? Common terms into remaining terms. ठिक छ? अब गर्ने कसरी भन्दाखेरि पहिला सुरु एलसिएम निकाल्ने, एलसिएमलाई डिनोमिनेटरले के गर्न पर्यो? डिनोमिनेटरले डिभाइड हान्न पर्यो हरेकको डिनोमिनेटर पालै पालो। अनि त्यो गरेपछि बल्ल हामीसित एउटा के आउँछ? रिजल्ट आउँछ, हैन? समथिङ एउटा केही आउँछ भ्यालु। अनि त्यो रिजल्ट बल्ल लर कहाँ गरिन्छ त? त्यो रिजल्टलाई के गरिन्छ? बल्ल लर माथि न्युमेरेटरसित इन्टु गरिन्छ। के गरिन्छ? न्युमेरेटरसित इन्टु गरिन्छ। यो चाहिँ बेसिक कुरा चाहिँ के गर्नुपर्छ? सिक्न पर्छ। ठिक छ? That is LCM निकाल्न पर्यो, एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्न पर्यो, त्यो चाहिँ एउटा आन्सर आउँछ। त्यो आन्सरलाई बल्ल कहाँ लगेर इन्टु गर्ने त? न्युमेरेटरसित। अब जस्तै यहाँबाट हेर्नु, अब यसको र यसको के गर्न पर्यो? पहिला सुरु एलसिएम लिन पर्यो। के गर्न पर्यो? एलसिएम। एलसिएम भनेको मैले के भन्थेँ? Common terms into remaining terms, common terms into remaining terms. Common के छ? अब यो सबै इन्टुमा छ, ए इन्टु बी हो यो, अनि बी इन्टु सी हो, त सबै एक एक्लो टर्म हो भन्न मिल्छ। अब यहाँबाट हेर्नु भने यहाँ एबी छ, यहाँ बिसी छ। अब यहाँ दुईटामा सेम सेम के के छ? यहाँ पनि बी छ, यहाँ पनि बी छ हो। सो मैले के गरिदिन्छु? बी लेखिदिन्छु। के लेखिदिन्छु? बी लेखिदिन्छु। अब अरू केही कमन छ यो दुईटामा? छैन। अब ए छ यहाँ, यहाँ ए छैन, यहाँ सी छ, यहाँ छैन, भनेपछि दुईटामा कमन बी भयो, बी तल आयो, common terms into remaining. Remaining के के छ? अब रिमेनिङ के के भयो? यहाँ ए छ, यहाँ सी छ, भनेपछि एसी भयो। ठिक छ? सो यसरी चाहिँ हाम्रो एलसिएम आउँछ। अब यसलाई हामीले मिलाएर के लेख्न सकिन्छ त? एबिसी लेखिन्छ भनेको बुझ्यो? बी र बी कमन आयो, बचेको के छ? एसी, अनि एसी लेख्यो। अब यो हाम्रो के आयो? एलसिएम आयो। के आयो? एलसिएम। एलसिएमलाई के गर्ने कुरा हो? डिनोमिनेटर पालै पालो, यो जुन डिनोमिनेटर छ पालै पालो के गर्न पर्यो? डिभाइड गर्न पर्यो। सो एलसिएम के छ गरे? एबिसी। एलसिएम के छ? यो के हो? एलसिएम। एलसिएमलाई कहिले डिभाइड गर्न पर्यो? डिनोमिनेटर भनेको फर्स्टको डिनोमिनेटरले पहिला सुरु भनेको अपन एबी, ए ए काटियो, बी बी काटियो, कति बच्यो एन्सरमा? सी। यो सी बल्ल कहाँ इन्टु हुन जान पर्यो? न्युमेरेटरमा, भनेको into A, that is C into A. ठिक छ? फेरि एउटा हेर्नु, प्लसको प्लस सेम कुरा फेरि एउटा रिपिट गरिन्छ अब, हैन? डिटो कपी पेस्ट त्यही नै रिपिट हुन्छ जहिले पनि। अब एलसिएमलाई फेरि एउटा यो डिनोमिनेटरले गर्नु पर्यो। एलसिएम फेरि पनि के छ? एबिसी डिभाइड बाई डिनोमिनेटर, त डिभाइड बाई डिनोमिनेटर। अबको डिनोमिनेटर कुन हो? यो हो, हैन? एकचोटि यसको काम त सकियो, अब कसको पालि? यसको। त के छ हामीसित डिनोमिनेटरमा? बिसी, सिसी उड्यो, बिबी उड्यो, के बच्यो? ए बच्यो।
अब जुन रिजल्ट आउँछ त्यसलाई कहाँ लगेर इन्टु गर्ने हो? न्युमरेटरसित। सो इन्टु न्युमरेटरमा के छ? B। So a into b कति भयो? A into c AC plus a into b AB upon ABC। यत्तिकै लेखे पनि पुग्छ, नत्र होइन मलाई अझै कमन पनि लिन छ भन्ने भने माथि दुईटाबाट हेर्ने भने यहाँ पनि ए छ, यहाँ पनि ए छ, त ए कमन आयो, के बच्यो यहाँ? ए गयो, के बच्यो? सी, प्लसको प्लस, यहाँबाट अब ए गयो, के बच्यो? बी अपन एबिसी। हो, यसरी गरिन्छ भनेको, ठिक छ। यो भनेको बेसिक एलसिएम लिने रुल। अब किन मैले यो अब पढाइरहेको छु भन्दाखेरि किनभने अब सबैमा यो चाहिँ के हुन्छ, आवश्यकता हुन्छ भनेको। यहाँसम्म कुराकानी ओके छ? ल, अब यहाँबाट चाहिँ अब हामी अगाडि जान्छौँ आफ्नो एक्सर्साइजतिर, that is exercise 8.1। यो बुझेन भने रिपिट गरेर हेर्ने, एकचोटिमा बुझ्यो भने चाहिँ ठिक छ, कुराकानी बुद्धि चाहिँ तेज छ तिमीहरू। रेडी? सो अब एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ तिनवटा फर्मुला बहुत जरुरी छ। हुन त क्युब पनि चाहिन्छ, तर क्युब अलि खासै यहाँ युज गर्दिनँ हैन। यो तिनवटा फर्मुला चाहिँ आवश्यक पर्छ कतिपय ठाउँमा, मोस्टली यो दुईटा पनि मतलब बहुत कम पर्छ। सबभन्दा जरुरी चाहिँ यो फर्मुला पर्छ, a square minus b square equals to a plus b a minus b। अब यो पनि फर्मुला चाहिन्छ हैन, चाहिने बेला यो फर्मुलाको a plus b को होल स्क्वायर भनेको a square plus 2ab plus b square, a minus b को होल स्क्वायर भनेको a square minus 2ab plus b square। अब यसलाई यस्तै लेख्न पर्छ भन्ने छैन, यो a plus b को होल स्क्वायरलाई हामीले यस्तो पनि लेख्न मिल्छ, a plus b into a plus b पनि लेख्न मिल्छ। अब किन भन्दाखेरि चाहिँ अल्जेब्रा गर्दाखेरि जब यस्तो वाला हिसाबहरू गर्छौँ हामीलाई त के गर्न, सानो सानो बनाएर काटेर सानो हिसाब गराउन छ, त्यही भएर यो गऱ्यो भने त झन् लम्बा चौडा हुन्छ। त्यही भएर हामीले के गर्छौँ, एलाई यस्तो पनि लेख्न मिल्छ। अब यो भनेको के हो, बेस सेम भयो भने पावर एड हुन्छ, इन्डिसेसको रुल होइन, टाउकोमा 1 छ, टाउकोमा 1 छ, बेस सेम भएपछि पावर एड भनेको 1 प्लस 1 2 भनेपछि यस्तै गरेर एलाई भाँच्न पर्यो भने के हुन्छ त, अब a minus b a minus b, ठिक छ। अनि त्यसपछि गएर a square minus b square, अब फेरि a square minus b स्क्वायरलाई किन यस्तो गराएको भन्दाखेरि यो र यो दुईटा फरक फरक हो, यसको होल स्क्वायर छ मुन्डीमा, यसको के छ एक्लो एक्लो स्क्वायर छ, त्यही भएर यसको फर्मुलै छ छुट्टै वाला a plus b a minus b, त्यही भएर त्यस्तो गराएको, ठिक छ। अब गर्नुभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, जहिले पनि फ्र्याक्सनहरू गर्दाखेरि चाहिँ के हुन्छ एउटा कुरा याद गर्नुपर्छ। अब जस्तै यो त सिङ्गल सिङ्गल टर्महरू हेरेर गरे पनि हुन्छ, गर्नुभन्दा अगाडि अल्जेब्रामा चाहिँ अब तिमीहरूले बुकमा नभेट्लो त्यही पनि मैले भनिदिन्छु, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। फर्स्ट रुल जुन याद गर्नुपर्छ तिमीहरूले, first rule that is to take common। के गर्नु पर्यो, सुरुमा जहिले पनि हेर्दाखेरि कमन हेर्ने बानी गर्नु पर्यो। अब कमन भनेको that could be a number or that could be a letter, ठिक छ। नम्बर पनि कमन आउन सक्यो, लेटर पनि कमन आउन सक्यो। भनेको सुरुमा सबभन्दा पहिलो काम भनेको के गर्नु पर्यो, कमन लिनु पर्यो। कमन लिएपछि के हुन्छ, ठुलो भ्यालुहरू के हुन्छ, सानो भएर जान्छ, त्यही भएर चाहिँ सुरुमा चाहिँ कमन लिनुपर्छ, बुझ्यौ। अब त्यसपछि बी अथवा 2 नम्बरमा, सेकेन्ड नम्बरमा बल्ल के गर्न पर्यो कि मतलब फर्मुला युज गरिन्छ। के युज गरिन्छ? फर्मुला। अनि मोस्टली फर्मुलाहरू तिमीहरूले हुन त यो दुईटा पनि युज गर्छौ, तर मोस्टली फर्मुला युज गर्ने भनेको a square minus b square, ठिक छ। मोस्टली चाहिँ यो युज गर्छौ। अनि फाइनल्ली थर्ड टर्ममा, थर्डमा बल्ल के हुन्छ त, मिड टर्म ब्रेकिङ हुन्छ। के हुन्छ? Mid term breaking. हिजो गरेको थियौँ नि बिचको टर्म भाँच्नेवाला, इन्टु र प्लस, प्लस माइनस त्यस्तो वाला हो त्यो मिड टर्म ब्रेकिङ, ठिक छ। हो, बल्ल यो तिनटा गोल्डन रुल चाहिँ याद गर्ने है। अब यो याद गरे भने तिमीहरूलाई धेरै कुरा फाइदा हुन्छ, धेरै ठाउँमा बच्न सक्छौ भन्ने कुरा हो। के गरे? पहिलो काम कमन लिग, या नम्बर या लेटर। सेकेन्ड फर्मुला लगाउने कोसिस गर। यदि यो पनि हुन्न भने त्यो के हुन्छ, मिड टर्म ब्रेकिङमा जान्छ भनेको। जस्तै अब यसलाई के भने क्वेसन नम्बर 1 ले change into simplest form. Simplest फर्मको अर्थ के हो? एकदम सानो, यसलाई जति सानो गराउन सक्छौ बनाऊ भन्न खोजेको, अरू केही पनि होइन। जस्तै मैले के भन्छु, अब यहाँ हेर, यहाँबाट पहिलो काम के हो? कमन लिने। त कमन के आउँछ दुईटामा? एक्स कमन आउँछ, अरू केही छ नम्बर छैन। सो यहाँबाट एउटा एक्स गयो, कतिवटा एक्स बच्यो? एउटा। माइनसको माइनस, एक्स उड्यो, कति बच्यो? 5।
ठिक छ? अपन अब यसलाई चाहिँ यहाँ लम्बा चौडा गर्नु पर्दैन, यसलाई रफमा गर अनि त्यसपछि यता ल्याएर भ्यालु गरेपछि जस्तै x square minus 25 छ, कमन त केही पनि आउन्न हैन, त पहिलो काम त सकियो। सेकेन्डमा के छ? फर्मुला। फर्मुला लग्न मिल्छ? मिल्छ होला। x लाई x को होल स्क्वायर गराउन मिल्छ, माइनसको माइनस छ, 25 लाई के गराउन मिल्छ? 5 को होल स्क्वायर भयो। अब यो कुरा चाहिँ ख्याल गर्नुपर्छ कि मतलब स्क्वायर नम्बरहरू के गर्नुपर्छ, याद गर्नुपर्छ। 1 देखि लिएर 15 सम्मको, 1 त के हो, 1 को त 1 भयो स्क्वायर, 2 देखि लिएर 15 सम्मको स्क्वायर नम्बर्सहरू चाहिँ के गर्ने बानी गर्ने, याद गर्ने। 2 को 4, 3 को 9, 4 को 16, 5 को 25, 6 को 36 भनेर 15 सम्म त्यसरी याद गर्नु पर्यो। अब यसको थोपडा हेर्दाखेरि ए यस्तो छ, यसको थोपडा हेर्दाखेरि बी यस्तो छ, त के भयो? ए को स्क्वायर माइनस बी को स्क्वायर। त ए को स्क्वायर माइनस बी को स्क्वायर भनेको के हो formula? A plus b a minus b भनेको ए प्लस बी भनेको 5 अनि ए माइनस बी भनेको ए भनेको x minus b भनेको 5 भयो। A plus b a minus b। त अब यसलाई डाइरेक्टली यहाँ लेख्न मिल्छ के हैन। अब यस्तो गरेर के फाइदा हुन्छ भन्दाखेरि तिमीहरूको स्टेप्सहरू लामो देखिँदैन, टाइम पनि बच्छ हैन, एक दुई स्टेप कम गऱ्यो भने पनि। अब यहाँ एउटा राम्रो कुरा छ, जस्तै अब यो कुरा बुझ्नुपर्छ। धेरैजनालाई के हुन्छ भन्दाखेरि यो एक्स र यो एक्स काट्दिउँ भन्ने हुन्छ, त त्यस्तो नियम हुँदैन म्याथमा। के नियम हुन्छ त? यो एक्स एक्लो छ त यसलाई एउटा टर्म मानिन्छ, बिचमा केही छैन, इन्टु छ, त्यसपछि चाहिँ यो जुन छ नि x minus 5 plus माइनसले जोडेको नि दुईटालाई, त यो पुरैलाई एउटा टर्म मानिन्छ। ठिक छ? एक्स भन्ने जन्तु एक्लो छ त यो एउटा टर्म भयो, इन्टु x minus 5 भन्ने जन्तु के छ, प्लस माइनसले जोडेको नि, त्यही भएर यसलाई एउटा टर्म मानिन्छ। सिमिलरली यो प्लसले जोडेको यो दुईटालाई त यो एउटा टर्म मानिन्छ, अनि माइनसले जोडेको यसलाई त यसलाई एउटा टर्म मानिन्छ भनेको। अनि जहिले पनि सेम सेम टर्म मात्र काट्न मिल्छ भनेको, बुझ्यो? अब सेम सेम टर्म अब काट्ने बेला फेरि तलमाथि काटिन्छ अनि इन्टुमा हुन पर्यो, होल काटिन्छ भन्न खोजेको, जस्तै इन्टुमा नि त यो हैन, त जुन पनि काटिन्छ तलमाथि होल काट्न पर्यो, त के काटिन्छ? यो पुरै होल छ, यो पुरै होल छ, त टुइङ टुइङ के बच्यो माथि? एक्स, तल एक्स प्लस 5, सक्यो, बस यति हो। ल अब जाऊँ क्वेसन नम्बर बी तिर। क्वेसन नम्बर बी, क्वेसन नम्बर फेरिबाट अब बी नम्बरको क्वेसन हेऱ्यो भने बी नम्बरमा केही सिमिल्यारिटी देखिरहेछ अघि नैको जस्तो? के देखिरहेछ कि मतलब यो सोल्टा a square minus b square जस्तो छ, त यसलाई मैले सिधा सिधा के लेखिदिनु मिल्छ? A plus b a minus b, सिधा सिधा यो लेख्न मिल्छ, a plus b a minus b हैन, x square minus b square छ त यसलाई x को होल स्क्वायर माइनस b को होल स्क्वायर लेख्न मिल्छ। यसले a जस्तो काम गर्छ, यसले b जस्तो, that is x plus b x minus b, त यो लेख्यो। अब यसलाई के गर्न मिल्छ? अब यसको फर्मुला यो खोल्दिन जाने होइन, यो खोल्दिन भने त तल केही पनि उन्नति हुन्न हैन। त मैले के भन्थेँ, हामीलाई सिम्पलेस्ट फर्ममा लग्न छ भनेपछि जहिले पनि यस्तो फर्ममा लिएर आउने कोसिस गर्ने हामीले काट्नको लागि। त यसलाई के गर्नु मिल्छ? यसको सट्टा यो गर्न मिल्छ, a plus b को अनि a plus b। अब हेर तलमाथि सेम छ? छैन। किन छैन? किनभने यहाँ x plus a x minus a छ, यहाँ a plus b a plus b छ, त काट्ने जस्तो थोपडा त कसैको पनि छैन। बाई चान्स यहाँ x को सट्टा a भएको भए चाहिँ काट्न मिल्थ्यो होला। अब तिमीहरूको बुकमा हेऱ्यो भने बुकमा आन्सर्सहरू चाहिँ अलिकति तलमाथि मिस्टेक छ, किनभने बुकमा चाहिँ a मानेर दिइरहेछ, तेरो बुकमा चाहिँ एक दुईटा आन्सर्सहरू मिस्टेक होला, त्यही भएर त्यसको लागि टाउको दुखाउन पर्दैन। ठिक छ? फेरि पछि गएर फेरि सर बुकमा त आन्सर अर्कै छ है भन्दा भन्दा फेरि सेन्टी हुन पर्दैन, यसको यति भएपछि सकियो हैन। यहीको सट्टामा यहाँ ए भएको भए काटिन्थ्यो यो र यो, अनि यो बस्थ्यो बल्ल। ठिक है? ल अब जाऊँ सीतिर। सी को आइयो। अब सीमा के आएको छ? यस्तो आएको x square x number x square x number। अब पहिलो रुल सेम हो, कमन हेर, कमन छ, यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ छैन, त लिन मिलेन। तल पनि एक्स एक्स छ, नम्बर छ, त लिन मिलेन, न एक्स लिन मिल्छ न नम्बर, त पहिलो काम सकियो। सेकेन्डको हेर formula a square minus b square बन्ने यस्तो छ थोपडा छैन, तिनटामा त अभियसली मिल्दैन। त लास्ट उपाय हामीसित के बचिरहेछ?
Mid term breaking. त मिड टर्म ब्रेकिङ त हिजो पनि सिक्या हो, हैन? सो अब चाहिँ के गर्न पर्यो? मिड टर्म ब्रेक गर्न पर्यो खुइ खुइ लाएर। अब के छ यो सोल्टीको हेर, यहाँ के छ? यहाँ 1 छ, त 1 इन्टु 6 6, त इन्टु गर्दाखेरि 6, प्लस गर्दाखेरि कति चाहियो? 5। त 6 लाई कसरी हुन्छ? 2 3 जा 6 हुन्छ, भनेको 2 प्लस 3 5, 2 3 जा 6। मिल्यो कुराकानी? अब यसलाई गर्दौ त्यसो भए x square same छ, माइनस ब्र्याकेट राख x plus 6, त कति भयो? 2 प्लस 3। सिमिलरली यसको पनि पहिला लेखिदिइहालौँ। X square same भयो, यो सोल्टीलाई ब्रेक गर्न छ, x same छ, प्लस 12 छ। अब हामीलाई कस्तो चाहियो? इन्टु गर्दा 12, इन्टु गर्दा 12, प्लस गर्दा यहाँ लास्टको नम्बरको अगाडि हेर्ने नि, प्लस गर्दा 7। त कसलाई गर्नु पर्यो? 12 लाई फ्याक्टराइज गर्नु पर्यो। त 2 छक्का 2 3 कति भयो? 2 3 4, 4 3 7 हुन्छ, हैन? सो 4 प्लस 3, 4 3 जा 12, 4 3 7। अब गर्न सकिन्छ? X square minus को minus 2 into x 2x, minus ले खोलेपछि sign change, 3 into x 3x plus 6। अब x square same, minus same, 4 into x 4x, minus ले खोलेपछि sign change, 3 into x 3x plus 12। यहाँसम्म त बुझिन्छ, यो त पहिला गरिसकेको कुरा हो। अब के गर्नु पर्यो? सुरुको दुईटाबाट कमन, लास्टको दुईटाबाट कमन। सो x common आयो, कति बच्छ? X minus 2, minus छ त माइनस कमन, 3 कमन, अनि कति बच्छ? X minus 2, तल सेम, x common लिएपछि x minus 4, minus 3 common लिएपछि x minus 4। अब कति भयो? X minus 2, x minus 3, x minus 4, x minus 3। अनि अब को को छ मुख हेर्दाखेरि काटिने जस्तो? यो र यसको थोडा सेम छ, उडाइदेऊ, के बच्यो? X minus 2 upon x minus 4। यति गरेपछि तिमीहरूको कति भयो त? क्वेसन नम्बर 1 सकियो। यो रुल चाहिँ याद गरिराख्ने, अरूमा पनि काम लाग्छ। सक्यो भने हेरौँला, परेन भने नहेरौँला। ल, 1 नम्बर सकियो। के हुन्छ भन्दाखेरि अब 2 नम्बरको यो सिम्प्लिफाईमा तिमीहरूको अब सेम कुरा हो, एलसिएम लिन पर्यो। तर एलसिएम लिनलाई के हुन्छ भन्दाखेरि कन्डिसन तलको या त कमन लिन मिलोस् या त सेम होस्। अब फिलहाल मैले यहाँ हेर्दाखेरि सेम त सेमै छ, a minus b हो, b minus a छ, माइनसमा छ, तर यहाँ a minus b हो, यो b minus a हो, त यिनीहरू दुईटा मध्ये कुनै एउटालाई सेम गराउन पर्यो। त कसरी सेम गराउने भन्दाखेरि a लाई मैले a minus b गराइदिन्छु। कसरी गराउँछु? खुद त गराएर गराउन मिल्दैन। कसरी गराउने? A minus b कसरी गराउने? पहिला सुरु b minus a लेख। अब के हुन्छ? यसको अगाडि केही छैन भनेको के हो? प्लस छ नि त, अगाडि पछाडि लेख्न पाइन्छ। Minus a plus b, sign त चेन्ज भएन, खालि अगाडि पछाडि मात्र लेखेको छ, माइनस a अगाडि प्लस b पछाडि। अब यो दुईटैबाट माइनस कमन लिइदिन पाइयो, अगाडि माइनस छ त माइनस कमन लिइदियो, माइनस कमन लिएपछि साइन चेन्ज a भयो, यो प्लस के भयो? माइनस, अनि के भयो? B। हेर त थोडा सेम सेम आयो। सो यसरी चाहिँ गरिन्छ भन्ने कुरा हो। अब लेख्दिउ खालि, अब के गर्न सर, यो सेम भयो, प्लस सेम छ, b same छ, यो सोल्टाको सट्टा यो सोल्टा लेख्न पाइयो। अब हेर त सेम सेम छ, बस यो माइनस छ, माइनसले यो यहाँ इन्टु हुन जान्छ, यहीँ minus minus, so that would be plus minus minus upon a minus b, हैन? अनि अब सेम सेम भयो कि नै? एलसिएम को पहिलो रुल के थियो? कमन लिन पर्यो अनि इन्टु रिमेनिङ फ्याक्टर्स। त कमन दुईटा यो कमनै छ, a minus b, केही बच्छ र? बच्दैन। सो अब बेस सेम आयो, अब के गर्ने? एलसिएम डिभाइड बाई यो 1 भयो, 1 माथि इन्टु हुन गयो, माइनस यो र यो डिभाइड भयो, 1 बच्यो, 1 फेरि माथि इन्टु हुन गयो। A1 जा a minus b1 जा b upon a minus b, पुरा पुरा छ त पुरा पुरा जय माता दी, कति भयो? 1, सकियो। यसमा चाहिँ के छ? अब यहाँ पनि सेम हो कुरा, हैन? कि मतलब एलसिएम लिन पर्यो, एलसिएम लिन पर्यो। तर अब यो र यो b र c हो, तर यहाँ स्क्वायर छ, हैन? अब स्क्वायर र यो त लिँदिन त मिल्दैन। त के गर्न पर्यो भन्दाखेरि चाहिँ यसको मुख हेऱ्यो भने के जस्तो छ? A square minus b square जस्तो हैन? त यसलाई मैले a square minus b square गराउन मिल्छ, भनेको a plus b a minus b जस्तो गराउन मिल्छ फर्मुला लगाएर। त त्यही गरिदिउँ। अब हेर, अगाडिको सेम छ, केही गर्न छैन, माइनस सेम छ, यो पनि सेम छ, अनि यसको सट्टा के लेख्न मिल्यो? यो लेख्न मिल्यो, b plus c b minus c।
भयो। यो र यो हेर त सेम छ, ब्र्याकेट राख्ने के गर्न मजा आउँछ। यो र यो सेम छ, उडाइदियो। कति भयो? 1 upon b minus c minus 1 upon b minus c, same same आयो, b minus c। अब अघि नै गरे जस्तो भनेको 1 minus 1 upon b minus c, 1 minus 1 भनेको 0, 0 upon something 0। यो चाहिँ बुझ्नुपर्छ है। यो भयो, यहाँसम्म त बुझिन्छ हैन, काटकुट गरेको मात्र हो। एलसिएम लेख्यो, सेम सेम थियो त कमन आइहाल्यो। अब यो डिभाइड बाई यो, एलसिएम डिभाइड बाई डिनोमिनेटर काटेर 1 बच्यो, 1 माथि इन्टु हुन गयो, माइनसको माइनस, फेरि same LCM divide by denominator अघि नैको जस्तो त काटेर 1 बच्यो, 1 फेरि कहाँ गयो? माथि इन्टु हुन गयो। 1 1 जा 1 माइनस 1 1 जा 1, 1 माइनस 1 0, 0 upon something 0, सक्यो। यहाँ अब के छ? m र n छ, तर के छ? दुईटा प्लस माइनस छ। प्लस माइनस छ भन्ने बित्तिकै के भयो? त्यो दुईटा फरक फरक टर्म भयो हैन। प्लस माइनस पनि चेन्ज हुन्छ भने पनि त्यो के हो त? फरक फरक टर्म हो। त पहिलो काम एलसिएम लिने नै हो, सेम हो। पहिलो काम के गर्नु पर्यो? कमन। कमन केही छ र? छैन नि त। अब फेरि यहाँबाट यम निकाल्दै होला, यम हुँदैन किनभने यो पुरै मानिन्छ। यो मैले के भन्थेँ? प्लस माइनसले जोड्दाखेरि एउटा टर्म मानिन्छ, यहाँ माइनस प्लसले जोडेको, यहाँ माइनसले जोडेको, त यिनीहरू के हो? एक टर्म हो। त कमन त केही पनि छैन लिनको लागि, त बचेको सबै लेखिदिनु पर्यो। बचेको के छ? यहाँ के छ? M minus n, यहाँ के छ? M plus n। यहाँसम्म त ठिक छ, एलसिएम लिनु त जान्ने छ। अब मैले के भन्थेँ? एलसिएम डिभाइडेड बाई डिनोमिनेटर गरेर रिजल्ट आउँछ हो, अनि रिजल्टलाई लगेर न्युमरेटरसित इन्टु गर्नु पर्यो। सो एलसिएम भनेको कति छ? M minus n m plus n. So divided by denominator, फर्स्टको denominator के छ? x m minus n, त माइनस माइनस काटियो, के बच्यो? M plus n हो, के बच्यो? M plus n। अब यो m plus n कहाँ इन्टु हुन जानु पर्यो? माथि। So m plus n into 1 plus को प्लस, सेम रुल फेरि अब एलसिएम डिभाइडेड बाई सेकेन्डको डिनोमिनेटर, प्लस प्लस काटियो, के बच्यो? M minus n, अनि माथि गएर इन्टु हुन गयो, that is m minus n into, ठिक छ। अब 1 ले दुईटालाई इन्टु गर्छ त 1 इन्टु समथिङ सेमै हो, केही गर्न पर्दैन। प्लसको प्लस 1 इन्टु समथिङ फेरि पनि के हो? सेम हो, केही टाउको दुखाइ भएन। तलको पनि केही गर्न छैन त जस्ताको त्यस्तै। अब माथि हेर के छ काट्ने जस्तो, m plus m 2m plus n minus n काटियो, अपना के बच्यो? M minus n m plus n, सक्यो कुराकानी, ठिक छ। ल अब अर्को यो क्वेसन छ डी को। अब के गर्नु पर्यो? पहिला काम एलसिएम लिन पर्यो, त एलसिएम कमन केही छैन त तलको जस्ताको त्यस्तै। अब सेम के गर्नु पर्यो? LCM divide by denominator, minus minus काट्यो, के बच्यो? प्लस, त प्लस माथि इन्टु हुन गयो, माथि m plus n already छ, अनि एउटा m plus n के भयो? इन्टु हुन गयो, ठिक छ। प्लसको प्लस, फेरि LCM divide by denominator, plus plus काटियो, के बच्यो? M minus n, m minus n माथि इन्टु हुन गयो, एउटा छँदैछ, यो माथि इन्टु हुन गयो त m minus n। अब के गर्ने? अब इन्टु गरिदियो हैन। यो दुईटा हेर्दाखेरि के के छ? यो m ले यो सबैलाई पनि गर्छ, n ले यो सबैलाई गर्छ, m ले सबैलाई गर्छ, माइनस n ले सबैलाई गर्छ, अथवा यसलाई होल स्क्वायर गराएर फर्मुला खोल्छौ भने त्यो पनि हुन्छ, एउटै कुरा हो। ल m ले m plus n लाई, फेरि n ले m plus n लाई, सक्यो काम, प्लसको प्लस। अब यहाँ पनि सेम, m ले m minus n लाई, माइनस n ले m minus n लाई, होल अपन यो सबैलाई सेम छ, यसलाई केही गर्न छैन, सोझो मान्छे। यो कति भयो? M into n m square, plus को plus m into n mn, सक्यो यसको काम, प्लस को plus n into m mn हैन। अब nm लेख mn लेख एउटै कुरा हो, केही फरक पर्दैन। इन्टुमा 1 इन्टु 2 भनेर 2 इन्टु 1 भनेर एउटै हो। Plus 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 n into n n square, यसको काम पनि सकियो। अब plus m into m m square, plus minus minus m into m mn, minus को minus n into m mn, minus minus plus n into n n square, ठिक छ। बुझेन भने भिडियो रिपिट गरेर हेर्ने। के के काटिन्छ होला?
Minus mn plus mn, minus mn plus mn। कसको मुख बिग्रे छैन? यो दुईटा m square plus m square 2m square, n square plus n square 2n square upon m plus n m minus n। यत्तिकै छोडिदिन्छौ भने पनि केही फरक पर्दैन, नत्र भए माथिबाट अझै 2 कमन आउँछ त यसलाई मैले m square plus n square लेखिदिन मिल्छ upon m plus n m minus। ल ओके, सो यो हाम्रो एन्सर यति भयो, सक्यो कुरा, ठिक छ। ल